कसैले यही व्यवस्थाबाट यो देश बनाउँछु भनेर भनेको छ भने त्यो भ्रम हो। र कसैले अब म नयाँ शक्ति हो, नयाँ पार्टी हो, यो काङ्ग्रेस कम्युनिस्ट जस्तो होइन, यही व्यवस्थाभित्र बसेर हामीले राम्रो गर्छौँ भनेर भन्छ भने त्यो काङ्ग्रेस कम्युनिस्टको अर्को रूप हो र त्यसमा भ्रममा पर्नु हुँदैन र कोही पनि फस्नु हुँदैन। यो देश बनाउने हो, सुधार्ने हो भने अब नयाँ व्यवस्थामा जानुपर्छ। मैले सधैँ पनि भनेको छु, यो देश बिग्रिँदाखेरि यो नेताहरूको केही बिग्रिनेवाला छैन। देश बिग्रियो भने यो देशका युवाहरू, तपाईँका भाइ छोरा छोरीहरूको भविष्य बिग्रिनेवाला छ। त्यसकारण देशलाई थप बर्बाद हुन नदिनको लागि, हाम्रो भावी सन्ततिको भविष्य बर्बाद हुन नदिनको लागि हामीले अब राजनीतिमा हस्तक्षेप गर्ने ठिक समय आएको छ, ढिलो गर्नुहुन्न। हामीले बारम्बार आन्दोलनको कुरा उठाएका छौँ र विभिन्न प्रकारका प्रयत्नहरू गरेका छौँ। ठिक ढङ्गले सङ्गठन निर्माण गर्न नसक्दा र आम जनतालाई ठिक ढङ्गले बुझाउन नसक्दाखेरि हामीले आन्दोलनलाई प्रभावकारी बनाउन सकेनौँ र परिणाममुखी बनाउन सकेनौँ। फेरि पनि भन्छु, हामीले यो देशमा यथास्थितिको अन्त्य गरेर एउटा नयाँ सम्झौताबाट, समझदारीबाट देशलाई अगाडि लानको लागि आन्दोलन गर्नै पर्छ र आन्दोलन उठाउनै पर्छ। आन्दोलन अनिवार्य छ। हामीले गर्ने सङ्गठनका सबै क्रियाकलापहरू आन्दोलनको तयारीको रूपमै हामीले बुझ्नुपर्छ। हामीले गर्ने गाउँ नगर अधिवेशन होस्, जिल्ला अधिवेशन होस्, पार्टीको महाधिवेशन होस् अथवा अरू कुनै पनि क्रियाकलाप होस्, हामीले निर्वाचनमा भाग लिने र संसदमा पुग्नेसम्मको कुरा होस्, त्यो आन्दोलनको तयारीकै लागि हो। हामी स्पष्ट छौँ, नेपालमा आधारभूत रूपमा राजनीतिक परिवर्तन गर्नको लागि आन्दोलन नै अनिवार्य छ। हामी चाहिँ बच्नु पर्यो र हामीले चाहिँ खान पाउनु पर्यो भनेर आज गणतन्त्रको नाममा देशमा केही राजनैतिक पार्टी र शक्तिहरूले जुन लुटतन्त्र मचाइराखेका छन् त्यो अत्यन्तै दुर्भाग्यपूर्ण र देशको लागि, देशको सुदूर भविष्यको लागि खतरनाक छ। अहिले तपाईँहरूले हेर्नुभएको होला कि देश केही बिचौलिया व्यापारी, जसले आफूलाई व्यापारी भन्छन् तर खासमा उनीहरू बिचौलिया हुन्, दलाल हुन्। राजनीतिक दलका नेताहरू, कर्मचारी, न्याय क्षेत्रको अघोषित गठबन्धनको बन्धक बनेको छ देश। अहिले संविधान भन्दाखेरि धर्मनिरपेक्षता कसरी प्रवेश गर्यो, यो संविधानमा कसरी आयो मलाई त थाहै भएन भनेर त्यस बेलाको प्रधानमन्त्रीले भन्थे, होइन? अरू कुरामा पनि तपाईँले देखिराख्नु भएको छ, भर्खरै एउटा निजामती सेवा विधेयक बन्यो। सांसदहरूले लेख्ने बेलामा, ताली बजाउने बेलामा, पास गर्ने बेलामा एउटा पास गरेर प्रकाशित हुने बेलामा अर्को प्रकाशित भयो। यो के कुराले काम गरिराखेको छ भन्दाखेरि त्यही गठबन्धन मैले अघि भनेको बिचौलिया व्यापारी, नेता, कर्मचारी र न्याय क्षेत्रको गठबन्धनबाट यस्ता कामहरू भइराखेका छन्। कर्मचारीले अहिले नेतालाई भ्रष्टाचार गर्न, नीतिगत निर्णयको नाममा देश लुट्न अहिले सघाउने त्यो प्रजातन्त्र पार्टीको जिल्ला अधिवेशनहरूको तयारी भइराखेको छ। सबै साथीहरूलाई आफआफ्नो जिल्ला अन्तर्गतको वडा, गाउँ, नगरको सङ्गठन निर्माण कार्यमा सहभागी हुन, जोडिन, पार्टीको सदस्यता, सक्रिय सदस्यता अभियानलाई तीव्रता दिन तपाईँहरू सबैलाई म आग्रह गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी सक्रिय भएन, राष्ट्रिय प्रजातन्त्र पार्टी मजबुत भएन भने यो देश कसले विकल्प दिन्छ होला त? यो देशलाई बर्बादी हुनबाट कसले जोगाउँछ होला त? त्यसकारणले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कमजोर हुने छुट छैन। हामी अहिले समयले एउटा यस्तो पार्टी र शक्तिको रूपमा स्थापित भएका छौँ। हामीले जहाँ उभिएर पनि भ्रष्टाचारको विरुद्ध, सुशासनको पक्षमा शिर ठाडो पारेर कुरा गर्न सक्छौँ। संसदमा, सडकमा ललकारेर भन्न सक्छौँ, यो पार्टी अध्यक्ष जसले अरूको सम्पत्ति छानबिनको कुरा मात्रै उठाएको छैन, सबभन्दा पहिले हाम्रोबाट गर भनेर भनेको छ, राप्रपाको अध्यक्षकोबाट सम्पत्ति छानबिन गर भनेर भनेको छ। हामीले त्यो नैतिक बल र तागत राखेर बसेका छौँ। नेपालमा मनसा वाचा कर्मणा कुनै एउटा राजनैतिक पार्टी छ जो सुशासनको पक्षमा छ, भ्रष्टाचारको विरुद्धमा छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै छ। यसकारण यसको कुनै पनि कार्यकर्ताले मनमा कुनै पनि प्रकारको हिंताबोध बोकेर हिँड्नु पर्दैन। म आज तपाईँहरूलाई भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी निकट भविष्यमै अहिले पनि संसदमा भ्रष्टाचारको विरुद्ध लडिराखेको छ, तर निकट भविष्यमै भ्रष्टाचारको विरुद्ध अझ सशक्त कार्यक्रमहरू लिएर जनताको माझमा जानेछ। सुशासनको पक्षमा, जनजीविकाको पक्षमा सशक्त आवाजहरू लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा जान्छ। त्यसकारण तपाईहरू सबै तयार रहन, आफ्नो गाउँ तहमा समेत भएका भ्रष्टाचार र व्यथितिका विरुद्धमा आवाज उठाउन, त्यसको प्रतिवाद गर्न तयार रहन म आग्रह गर्छु। म तपाईहरूलाई पुरा विश्वास दिलाउँछु। पार्टीको अध्यक्षको हिसाबले तपाईहरूले जुन विश्वासका साथ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई समर्थन गर्नुभएको छ, सहयोग गर्नुभएको छ र अहिले नयाँ प्रवेश गर्ने साथीहरू पनि जुन विश्वासको साथ राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनु भएको छ, यो फरक पार्टी हो र यो फरक पार्टीलाई बलियो बनाउनुपर्छ भनेर आउनु भएको छ, तपाईहरूको विश्वासमा कुनै पनि प्रकारको धोका हुँदैन, कुनै पनि प्रकारको कुठाराघात हुँदैन। मैले निरन्तर रूपमा भनेको छु, आज पनि दोहोऱ्याउँछु, भोलि पनि भन्छु, पर्सि पनि भन्छु र जबसम्म यो देशमा भ्रष्टाचारको अन्त्य हुँदैन तबसम्म मैले भनिराख्छु र लडिराख्छु। म यो भ्रष्टाचारको विरुद्ध भित्र बाहिर जोसुकैसँग लड्नु पर्यो म त्यहीसँग लड्छु। भ्रष्टाचारको अन्त्य नगरेसम्म मेरो यात्रा रोकिँदैन। मैले पहिले पनि भनेको छु, हाम्रो पार्टीभित्र कोही साथीहरू आउँदाखेरि अरू थुप्रै उद्देश्य राखेर आउनुहोस्, तर अरू पार्टीमा जस्तै यो पार्टीमा लागेर पद पाइन्छ, पद पाएपछि अरू पार्टीको नेताले कमाएको जस्तै कमाउन सकिन्छ भनेर राजनीतिमा लागेर, राप्रपामा लागेर भ्रष्टाचार गर्न पाइन्छ, कमाउन पाइन्छ भनेर आउनुभएको रहेछ भने आजैबाट फर्कनुहोस् भनेर भने। र मैले अझ एक कदम अगाडि बढेर भनेको छु, यो पार्टीभित्रै पनि कोही पहिल्यैदेखि बस्नु भएको छ कि यो पार्टीमा कुनै दिन अवसर पाएर कमाउनु भएको थियो र फेरि पनि कमाउन पाइन्छ भनेर बस्नु भएको छ भने अब त्यस्तोले पनि बाटो रोजै हुन्छ भनेर भनेको छु। त्यसो अब कुनै त्यस्तो भ्रष्टाचारीहरूलाई कुनै पनि रूपमा कुनै पनि तरिकाले यो पार्टीमा ओत रहने छैन र भ्रष्टाचारीलाई कुनै पनि प्रकारको स्थान हुने छैन र नक्कली कुरा गरेर यहाँ भ्रष्टाचारीहरू संरक्षित हुने छैनन्। त्यो मेरो अर्काको नजिकको टाढाको भन्ने कोही हुने छैन। र म फेरि पनि भन्छु, कोही पनि झुक्किएर कोही पनि भ्रष्टाचारीहरू भ्रष्टाचार गर्ने मनसायका साथ विभागहरूले आफ्नो गतिविधिहरू अगाडि बढाउने क्रममा यो सम्पर्क समाज समन्वय विभागले प्रभावकारी रूपमा आफ्नो गतिविधिहरू अगाडि बढाइराखेको छ। त्यो क्रममा आज यहाँसम्म आइपुग्दाखेरि भर्खरै जानकारी प्राप्त भयो कि मैले 40वटा जिल्लामा पुर्यायो भन्ने सुनेको थिएँ, अहिले 42 जिल्लामा सम्पर्क समाजहरू गठन गरिसकेको छ। मात्र होइन, यो सम्पर्क समाजले आयोजना गरेको कार्यक्रममा सम्पर्क समाजका साथीहरूको माध्यमबाट ठुलो सङ्ख्यामा साथीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिने क्रम पनि तीव्र रूपमा बढेर गएको छ र आज पनि त्यसको उदाहरणस्वरूप सयौँ साथीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। म आयोजकहरूलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र सँगै राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने सबै दिदीबहिनी दाजुभाइहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नु भनेको मैले निरन्तर रूपमा र सधैँ भन्ने कुरा के हो भने एउटा राजनीतिक पार्टीमा प्रवेश गर्नु मात्र होइन कि देशमा थुप्रै राजनीतिक पार्टीहरू छन्, त्यसमध्ये राष्ट्रिय प्रजातन्त्र पार्टी पनि एउटा पार्टी हो र एउटा पार्टीमा प्रवेश गरियो त्यस्तो मात्रै होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नु एउटा पार्टीमा प्रवेश गर्नु मात्रै होइन, देश र धर्म सङ्कटमा परेको बेला देश र धर्म जोगाउने अभियानको नेतृत्व गरिराखेको राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा राजनीतिक पार्टी सँगसँगै एउटा अभियान र आन्दोलन पनि हो। र आज तपाईँ यसको सदस्य बन्नु भनेको देश र धर्म जोगाउने अभियानको सदस्य बन्नु पनि हो। त्यसकारण देश र धर्म जोगाउने अभियानमा सदस्य बन्न आउनुभएका तपाईँ साथीहरूलाई फेरि पनि भन्न चाहन्छु कि तपाईँहरू एउटा राजनैतिक पार्टीमा मात्रै जोडिनु भएको छैन कि देश र धर्म जोगाउने अभियानमा पनि जोडिनु भएको छ। त्यसकारण यो तपाईँको जीवनको सर्वोत्तम दिन हो र तपाईँले आफ्नो जीवनमा लिएका निर्णयहरूमध्ये सबभन्दा राम्रो र उत्तम निर्णय हो। त्यसकारण यस्तो राम्रो निर्णय गरेको दिन तपाईँहरू सबै बधाईको पात्र हुनुहुन्छ। तपाईँहरू सबलाई बधाई भन्न चाहन्छु। तपाईँहरू लामो समयदेखि हाम्रो साथीहरूबाट विभिन्न दृष्टिकोणहरू सुनिराख्नु भएको थियो। म तपाईँहरूलाई दोहोऱ्याउन चाहन्छु, देशको परिस्थिति आज ठिक छैन मात्र होइन, देश ओह्रालोमा ब्रेक फुस्केको साइकलको अवस्थामा छ। ओह्रालोमा ब्रेक फुस्कियो भने त्यो साइकलको के हुन्छ हालत? त्यो बेसीभन्दा बेसी दुर्घटनाको सम्भावना हुन्छ। काङ्ग्रेस कम्युनिस्टहरूले नेतृत्व गरेको अहिलेको देश त्यही बाटोतर्फ गइराखेको छ। कति बेला देश दुर्घटनाग्रस्त हुन्छ भन्न सकिने अवस्थामा छैन। मैले तपाईँहरूलाई सधैँ भनेको छु कि 2046 सालको राजनैतिक परिवर्तनपछि प्रजातन्त्र भने पनि, लोकतन्त्र भने पनि, गणतन्त्र भने पनि यिनै पार्टीहरू छन् र यिनै नेतृत्वहरू छन्। भनेको यो 3.5 दशकको समय राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनका केही महिना बाहेक सबै समय देशको नेतृत्व यिनै पार्टी र यिनै नेताहरूको नेतृत्वमा छ, यिनीहरूकै हातमा छ। हामीले यो 3.5 दशकको समयमा देशले के पायो के गुमायो गम्भीर समीक्षा गर्ने बेला भएको छ। काङ्ग्रेस कम्युनिस्टका मानिसहरूलाई हामीले यसो बाटोमा भेट्यौँ भने, कतै छलफलमा सहभागी भइयो भने, आजभोलि त उनीहरूले तपाईँ अगाडिको साथीहरू पत्रकार साथीहरूको हल्ला धेरै भयो त, गफ छलफल राम्रो भयो त तपाईँहरूको यहाँसम्मै आयो। उनीहरूसँग कुराकानी गऱ्यो भने अहिले उनीहरू शिर ठाडो पारेर हाम्रो पार्टीले राम्रो गर्यो, सुशासन कायम भयो, राम राज्य कायम भयो भनेर भन्न त सक्दैनन्। तर केही केही यो सत्ताबाट पालित पोषित मानिसहरू कहिलेकाहीँ भन्छन् कि यी राजावादीहरूले, यी राप्रपावालाहरूले अथवा यो गणतन्त्रको विरोध गर्नेहरूले अहिले देशमा केही पनि भएन भन्नेहरूले यत्रो भएको देखेनन् भनेर कहिलेकाहीँ बनेका केही बाटाहरू, उभिएका केही भवनहरू देखाएर देशमा प्रगति भयो भन्छन् मात्र होइन, कहिलेकाहीँ लाज पचाएर के भन्छन् कि अहिले नेपाली जनताको यो गणतन्त्रमा सरदर आयु पनि बढेको छ भनेर भन्छ। यो आयु बढेको कुरा पनि गणतन्त्रले बढाएको भनेर भन्छ। तर आज हामीले फर्केर हेर्नु पर्यो कि 2046 सालको राजनैतिक परिवर्तनताका अथवा आजभन्दा 3.5 दशक अगाडि हाम्रो वैदेशिक ऋण कति थियो र आज कति पुग्यो, हाम्रो प्रति व्यक्ति आय कति थियो, भारतको कति थियो, चीनको कति थियो, भुटानको कति थियो र अहिले हाम्रो कति छ र ती देशहरूको कति छ। आजभन्दा 3.5 दशक अगाडि दुबई, कतार, मलेसियाको स्थिति के थियो, हाम्रो के थियो र अहिले हामी कहाँ छौँ। आज संसारले जुन गतिको विकास र प्रगति गर्यो, यो 3.5 दशकमा हामीले त्यो गति पक्रन सक्यौँ कि देश अझ थप बर्बाद भयो। यो अब समीक्षा गर्ने बेला भयो कि यही समयमा संसारका कैयौँ देशहरूले जो हामी बराबर थिए, जो हामीभन्दा अलिकति मात्रै अगाडि थिए, कोही हामीभन्दा कमजोर थिए, तिनीहरूले आज प्रगति गरेर कहाँ पुगे? मानिसहरू चन्द्रमामा पुगेर आइसके, मङ्गल ग्रहमा बस्ती बसाउने कुरा गरिराखेका छन्। हामी अहिले पनि यही राजधानीमा भनेको बेला भनेको ठाउँमा पुग्न सक्दैनौँ। दूरदराजका गाउँहरूको कुरा, तुहिनका कुरा, एउटा झोलुङ्गे पुल नपाएका कुरा त झिउका त्युँ छँदैछ। र त्यो विकासको दृष्टिकोणले पछाडि पर्नु, भोलि एउटा राम्रो नेतृत्व आयो भने त्यसलाई सुधार गर्न सकिएला, त्यसलाई गति दिन सकिएला। तर आज लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा सङ्गठित रूपमा देशमा जुन प्रकारको लुटतन्त्र चलिराखेको छ, त्यसलाई समयमै नियन्त्रण नगर्ने हो भने देश देश नरहने अवस्था भएको छ। देश रह्यो भने न भोलि अर्को पार्टी आउने र अर्को पार्टीले बनाउने र चलाउने भन्ने कुरा आउँछ। तर आज देशलाई विघटनको बाटोबाट, देश जहाँसुकै जाओस्, देश बर्बाद होस्, तर हामी बन्नु पर्यो, हामी चाहिँ बच्नु पर्यो र हामीले चाहिँ खान पाउनु पर्यो भनेर आज गणतन्त्रको नाममा देशमा केही राजनैतिक पार्टी र शक्तिहरूले जुन लुटतन्त्र मचाइराखेका छन्, त्यो अत्यन्तै दुर्भाग्यपूर्ण र देशको लागि, देशको सुदूर भविष्यको लागि खतरनाक छ। अहिले तपाईहरूले हेर्नुभएको होला कि देश केही बिचौलिया व्यापारी, जसले आफूलाई व्यापारी भन्छन् तर खासमा उनीहरू बिचौलिया हुन्, दलाल हुन्। राजनीतिक दलका नेताहरू, कर्मचारी र न्याय क्षेत्रको अघोषित गठबन्धनको बन्धक बनेको छ देश। उहिले संविधान भन्दाखेरि धर्मनिरपेक्षता कसरी प्रवेश गर्यो, यो संविधानमा कसरी आयो मलाई त थाहै भएन भनेर त्यस बेलाको प्रधानमन्त्रीले भन्थे, होइन? अहिले अरू कुरामा पनि तपाईँले देखिराख्नु भएको छ, भर्खरै एउटा निजामती सेवा विधेयक बन्यो। सांसदहरूले लेख्ने बेलामा, ताली बजाउने बेलामा, पास गर्ने बेलामा एउटा पास गरेर प्रकाशित हुने बेलामा अर्को प्रकाशित भयो। यो के कुराले काम गरिराखेको छ भन्दाखेरि त्यही गठबन्धन, मैले अघि भनेको बिचौलिया व्यापारी, नेता, कर्मचारी र न्याय क्षेत्रको गठबन्धनबाट यस्ता कामहरू भइराखेका छन्। कर्मचारीले अहिले नेतालाई भ्रष्टाचार गर्न, नीतिगत निर्णयको नाममा देश लुट्न अहिले सघाउने, अनि जागिरबाट छुट्टी भएपछि राजदूत या अरू कुनै संवैधानिक आयोगमा नियुक्ति खाने अहिले सम्झौता गर्छ उनीहरू। यो यो काम गरिदिनु पर्यो, कर्मचारीले यो यो निर्णयमा सघाउनु पर्यो, त्यसपछि तिमीलाई त्यहाँ लैजाउँला, तिमीलाई त्यो ठाउँमा दिउँला। यस प्रकारको गठबन्धन, यस प्रकारका सम्बन्धहरूबाट आज देश प्रभावित भएको छ। भनेको अब हामीले देश यही अवस्थामा छोडिराख्न सक्ने अवस्था छैन। मैले सधैँ पनि भनेको छु, यो देश बिग्रिँदाखेरि यो नेताहरूको केही बिग्रिनेवाला छैन। यो देश बिग्रियो भने यो देशका युवाहरू, तपाईँका भाइ छोरा छोरीहरूको भविष्य बिग्रिनेवाला छ। त्यसकारण देशलाई थप बर्बाद हुन नदिनको लागि, हाम्रो भावी सन्ततिको भविष्य बर्बाद हुन नदिनको लागि हामीले अब राजनीतिमा हस्तक्षेप गर्ने ठिक समय आएको छ। अब ढिलो गर्नुहुन्न। हामीले बारम्बार आन्दोलनको कुरा उठाएका छौँ र विभिन्न प्रकारका प्रयत्नहरू गरेका छौँ। हामीले ठिक ढङ्गले सङ्गठन निर्माण गर्न नसक्दा र आम जनतालाई ठिक ढङ्गले बुझाउन नसक्दाखेरि हामीले आन्दोलनलाई प्रभावकारी बनाउन सकेनौँ र परिणाममुखी बनाउन सकेनौँ। तर फेरि पनि भन्छु, हामीले यो देशमा यथास्थितिको अन्त्य गरेर एउटा नयाँ सम्झौताबाट, समझदारीबाट देशलाई अगाडि लानको लागि आन्दोलन गर्नै पर्छ र आन्दोलन उठाउनै पर्छ। आन्दोलन अनिवार्य छ र हामीले गर्ने सङ्गठनका सबै क्रियाकलापहरू आन्दोलनको तयारीको रूपमै हामीले बुझ्नुपर्छ। हामीले गर्ने गाउँ नगर अधिवेशन होस्, जिल्ला अधिवेशन होस्, पार्टीको महाधिवेशन होस् अथवा अरू कुनै पनि क्रियाकलाप होस्, हामीले निर्वाचनमा भाग लिने र संसदमा पुग्नेसम्मको कुरा होस्, त्यो आन्दोलनको तयारीकै लागि हो। हामी स्पष्ट छौँ, नेपालमा आधारभूत रूपमा राजनीतिक परिवर्तन गर्नको लागि आन्दोलन नै अनिवार्य छ। नेपालका तीनटा महत्त्वपूर्ण परिवर्तनहरू 2007 सालको, 2046 सालको, 62-63को तीनवटा महत्त्वपूर्ण परिवर्तन आन्दोलनको बलमै भएको छ। 7 सालमा हामी कति मानिसहरू जन्मेकै थिएनौँ अथवा अधिकांश जन्मेकै थिएनौँ यहाँ भएकाहरू। र त्यसबेला राणा शासनको अन्त्य भएको थियो, तर राणा शासन राख्ने कि नराख्ने भनेर त्यहाँ भोट भएको थिएन। भोटबाट, चुनावबाट राणा शासनको अन्त्य भएको थिएन, आन्दोलनबाटै भएको थियो। त्यसै गरी 2046 सालमा पनि बहुदलीय व्यवस्था आउँदाखेरि नेपालमा बहुदलीय व्यवस्था ल्याउने कि नल्याउने भनेर चुनाव भएर बहुदलीय व्यवस्था ल्याउनुपर्छ भन्ने पक्षले चुनाव जितेर देशमा बहुदलीय व्यवस्था आएको होइन। नेपालमा बहुदलीय व्यवस्था चाहिन्छ कि चाहिँदैन भनेर चुनाव त 2036 सालमा भएको थियो, तर 2036 सालमा त चाहिँदैन भन्नेले जितेको थियो, तर त्यसको 10 वर्षपछि नै आन्दोलनबाट तत्कालीन निर्दलीय व्यवस्थाको अन्त्य भएर देशमा बहुदलीय व्यवस्था प्रारम्भ भयो। त्यसै गरी 62-63को आन्दोलनको रापतापमा भएको संविधान सभा अथवा 62-63को आन्दोलनको जगमा भएको संविधान सभाको निर्वाचन, जसले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयतालाई संस्थागत गर्यो। आन्दोलनकै बलमा चुनावै नजितेको, चुनावै नदेखेको, ब्यालेट पेपर, ब्यालेट बक्ससँग कुनै सम्बन्ध साइनो नभएको माओवादी जस्तो पार्टी एकैचोटि 83 सिट अन्तरिम संसदमा लिएर पुग्यो। त्यसकारण मैले तपाईँहरूलाई भन्न खोजेको, हाम्रो पार्टीको कार्यकर्ताहरूलाई भन्न खोजेको के हो भने, नेपालमा आधारभूत रूपमै प्रणालीमै परिवर्तन गर्ने हो भने आन्दोलन नै प्रथम कुरा हो। आन्दोलनले नै यो व्यवस्थालाई परिवर्तन गर्न सकिन्छ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी यो व्यवस्थामा नै परिवर्तनको पक्षमा छ। कतिपय मानिसहरू भन्छन्, तपाईँहरूलाई पनि कतिले भन्दा हुन्, मान्छे फेरे भयो नि, भ्रष्टहरूलाई हटाए भयो नि, व्यवस्था कतिचोटि फेरिराख्ने भनेर भन्छ। तर अहिले समस्या हामीले राम्रोसँग बुझ्नुपर्ने र अरूलाई बुझाउनु पर्ने कुरा के हो भने, समस्या नेतृत्वमा मात्रै छैन। यो नेताहरूमा त समस्या छ, तर यो नेतृत्वले ल्याएको व्यवस्थामा पनि समस्या छ। किनभने उनीहरूले ल्याएको निर्वाचन प्रणाली खसी बाख्रा खुवाएर, जाँड रक्सी खुवाएर भोट किनेर चुनाव जित्नुपर्ने खालको व्यवस्था छ। निर्वाचन प्रणाली भ्रष्ट प्रणाली छ। सांसद किनेर प्रधानमन्त्री हुनुपर्ने, सांसदले फेरि आफ्नो पार्टी र नेतालाई पैसा खुवाएर मन्त्री हुनुपर्ने, यस्तो भ्रष्ट व्यवस्था छ। एउटा सानो निर्वाचन क्षेत्रबाट चुनाव जितेको मान्छेले प्रधानमन्त्री हुने त्यस्तो व्यवस्था छ। र एउटा प्रधानमन्त्री भइसकेपछि देशको लागि होइन, एउटा आफ्नो सानो निर्वाचन क्षेत्रको लागि केन्द्रित हुने व्यवस्था छ। त्यस कारणले निर्वाचन प्रणालीमा समस्या छ, राज्य संरचनामा समस्या छ। यति सानो देश, 3 तहको सरकार, 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको सङ्ख्या अनि त्यत्तिकै बग्रेल्ती कर्मचारीहरू ऋण लिएर महँगो कर बोकाएर कर्मचारी र जनप्रतिनिधिहरूलाई तलब भत्ता खुवाउनु पर्ने अवस्था छ। कारणले राज्य संरचनामा समस्या छ, प्रणालीमा समस्या छ, नियुक्ति प्रणालीमा समस्या छ। मैले आजकल बारम्बार भन्दै आएको छु कि हामीले देशको अहिलेको ठुलो समस्या भ्रष्टाचार भनेर भनिराखेका छौँ, भ्रष्टाचारको रूपमा देखिराखेका छौँ। यतै भ्रष्टाचार, उतै भ्रष्टाचार, पहिले पहिले कहाँ कहाँ भ्रष्टाचार भयो भनेर खोज्नुपर्ने थियो।
तर अहिले कहाँ कहाँ भ्रष्टाचार भयो भनेर होइन, कहाँ चाहिँ भ्रष्टाचार छैन भनेर खोज्नुपर्ने अवस्था छ। भ्रष्टाचार नभएको ठाउँ चाहिँ कहाँ होला भनेर खोज्नुपर्ने अवस्था छ। त यत्रो ठुलो भ्रष्टाचारको कुरा हामीले गर्दाखेरि आधारभूत रूपमा, मूल रूपमा भ्रष्टाचार कसले गर्छ त? भ्रष्टाचार तपाईँ यहाँ तल बस्ने मान्छेले गर्नुहुन्छ र? भ्रष्टाचार त कसले गर्ने हो? यहाँ आएर बोल्ने खालको नेताहरूले गर्ने हो। भ्रष्टाचारी को हो? मूल रूपमा नेताहरू हो, नेतृत्वले गर्छ। तर त्यसलाई कारवाही गर्ने हाम्रो देशमा संवैधानिक निकाय को हो त? अख्तियार हो, अदालत हो। बडो सम्मानपूर्वक भन्छु, नेताले नियुक्ति गरेका ती मानिसहरूले नेताहरूलाई कारवाही गर्छ कि गर्दैन होला त? आफूलाई नियुक्ति गर्नेलाई कारवाही गर्छ कि गर्दैन होला त? भ्रष्टाचार नेताले गर्छ, नेतालाई कारवाही गर्नुपर्ने, तर कारवाही गर्ने ठाउँमा को छ? नेताले नै नियुक्ति गरेका मानिसहरू छन्। त्यसकारण समस्या व्यवस्थामा छ। राजदूतहरूको किनबेच हुन्छ, देश देशको सम्बन्ध कायम गर्नुपर्ने, देशको प्रतिष्ठासँग काम गर्नुपर्ने मानिसहरू पैसा तिरेको भरमा, पार्टीको सेवा गरेको भरमा राजदूत भएर जान पाउने व्यवस्था छ। बिचौलियाहरूले तय गरे अनुसार देशमा कानुन बन्छ, बिचौलियाहरूले तय गरे अनुसार मानिसहरूको नियुक्ति हुन्छ। अनि यहाँ एउटा नेता फेरेर मात्रै तात्विक परिवर्तन हुँदैन, मात्रामा फरक होला। एउटा राम्रो मान्छे भयो भने अवश्य केही फरक पर्ला, तर मात्रात्मक आम रूपमा जुन परिवर्तन हुनुपर्ने हो, तात्विक रूपमा परिवर्तन हुनुपर्ने त्यो हुँदैन। 20 को 19 होला, मात्रामा फरक होला, तर तात्विक रूपमा फरक पर्दैन, हैन। म अस्ति ऊर्जा मन्त्रालयमा केही समय थिएँ, अब म भइन्जेल राम्रो भयो, तर म हिँडेपछि फेरि उही भयो, किनभने त्यो व्यवस्थाले गर्दा। त्यसकारण म सबै साथीहरूलाई भन्छु, हामीले प्रश्न बुझ्नुपर्छ, समस्या नेतृत्वमा मात्रै होइन, व्यवस्थामा पनि छ। त्यसकारण अहिलेको जुन वर्तमान अवस्था छ, यो अवस्थाको अन्त्य गर्नको लागि वर्तमान नेतृत्व सँगसँगै वर्तमान व्यवस्थामा पनि हामीले परिवर्तन गर्नुपर्छ। कसैले यही व्यवस्थाबाट यो देश बनाउँछु भनेर भनेको छ भने त्यो भ्रम हो। र कसैले अब म नयाँ शक्ति हो, नयाँ पार्टी हो, यो काङ्ग्रेस कम्युनिस्ट जस्तो होइन, यही व्यवस्थाभित्र बसेर हामीले राम्रो गर्छौँ भनेर भन्छ भने त्यो काङ्ग्रेस कम्युनिस्टको अर्को रूप हो र त्यसमा भ्रममा पर्नु हुँदैन र कोही पनि फस्नु हुँदैन। यो देश बनाउने हो, सुधार्ने हो भने अब नयाँ व्यवस्थामा जानुपर्छ। हामीले नयाँ व्यवस्थामा जानुपर्छ भनेको हामी भ्रममा पर्नु हुँदैन, हामी हिजोको ठाउँमा फर्किने भनेको होइन। अब देशलाई पछाडि फर्किने छुट छैन, तर देश यहीँ बसिराख्न सक्ने अवस्था छैन। त्यसकारणले हिजोका पनि राम्रा कुराहरू र आजका पनि, आज पनि सबै 100% नराम्रो छ भन्ने कुरा होइन, आजका पनि राम्रा कुराहरू लिएर अब नयाँ सम्झौता गरेर नयाँ व्यवस्था बनाएर हामी अगाडि जानुपर्छ। र कसैले पनि निषेधित नहुने, कसैले पनि पाखा नपर्ने र कसैले पनि म यो राज्यको मूल प्रवाहबाट अलग छु, मेरो स्थान छैन भनेर विद्रोह गर्नुपर्ने र असन्तुष्टि हुनुपर्ने अवस्था नआउने गरी सबै अटाउने नेपालको लागि मौलिक व्यवस्था निर्माण गर्नुपर्छ। अरू देशको जस्तो होइन, हाम्रो देशको आवश्यकता अनुसारको व्यवस्था निर्माण गरेर अब हामी अगाडि जानुपर्छ। अहिले जसरी निषेध गरिएको छ, अहिले गणतन्त्र भनिएको छ होइन, प्रजातन्त्र, लोकतन्त्र, त्योभन्दा पनि ठुलो गणतन्त्र भनेर भने हिजो बोल्न पाएन, लेख्न पाएन, दल खोल्न पाएन, विचार अभिव्यक्तिको स्वतन्त्रता भएन, विरोध गर्न पाइएन भनेर ल्याएको व्यवस्थामा अहिले त फेसबुकमा लेख्न पनि नहुने भयो। अहिले सामाजिक सञ्जालमा लेखेको कारणले मानिसहरू चाहिँ राज्य विरुद्धका अपराध, कसुर के के हो मुद्दा चाहिँ बिहोर्न चाहिँ बाध्य छ। साइबर ब्युरोले छानी छानी मानिसहरूलाई दुःख दिइराखेको छ। आज पुलिस सरकारको सत्ताको विपक्षमा कसले के के लेख्यो हेरेर पढेर बसिराखेको छ र मानिसहरूलाई कसैलाई पुलिस अफिसमा बोलाएर, कसैलाई घरमा बोलाएर, कोहीलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर तर्साएर तिमी त्यस्तो कार्यक्रम प्रसारण नगर, त्यस्तो कुरा नलेख, त्यस्तो कुरा नबोल, तिमीलाई खतरा हुन्छ भनेर भनेर तर्साउनेदेखि लिएर कारवाही नै गरेर मुद्दामा फसाउनेसम्मका कामहरू भइराखेका छन्। भनेको अहिले देश झन्झन निरङ्कुशतातर्फ गइराखेको छ। संविधानले कुनै पनि राजनैतिक दललाई, कुनै पनि विचारलाई निषेधित गरिने छैन भनेर भनेको छ। उनीहरूले नै ल्याएको संविधानमा ती कुराहरूको व्यवस्था छ, तर आफैले ल्याएको संविधानको उल्लङ्घन गर्नमा अहिलेका राजनैतिक दल र नेताहरू क्रियाशील छन्। त्यसकारण म तपाईँ सबै साथीहरूलाई भन्छु, अब यो व्यवस्थाको अन्त्यको लागि हामी सबैले क्रियाशील हुनु पर्यो। हामी सबैले एकचोटि आफ्नो तागत लगाउनु पर्यो। अहिले देशभर राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला अधिवेशनहरूको तयारी भइराखेको छ। सबै साथीहरूलाई आफआफ्नो जिल्ला अन्तर्गतको वडा, गाउँ, नगरको सङ्गठन निर्माण कार्यमा सहभागी हुन, जोडिन, पार्टीको सदस्यता, सक्रिय सदस्यता अभियानलाई तीव्रता दिन तपाईँहरू सबैलाई म आग्रह गर्न चाहन्छु। अब राष्ट्रिय प्रजातन्त्र पार्टी सक्रिय भएन, राष्ट्रिय प्रजातन्त्र पार्टी मजबुत भएन भने यो देश कसले विकल्प दिन्छ होला त? यो देशलाई बर्बादी हुनबाट कसले जोगाउँछ होला त? त्यसकारणले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कमजोर हुने छुट छैन। हामी अहिले समयले एउटा यस्तो पार्टी र शक्तिको रूपमा स्थापित भएका छौँ। हामीले जहाँ उभिएर पनि भ्रष्टाचारको विरुद्ध, सुशासनको पक्षमा शिर ठाडो पारेर कुरा गर्न सक्छौँ। हामीले संसदमा, सडकमा ललकारेर भन्न सक्छौँ, यो पार्टी अध्यक्ष जसले अरूको सम्पत्ति छानबिनको कुरा मात्रै उठाएको छैन, सबभन्दा पहिले हाम्रोबाट गर भनेर भनेको छ, राप्रपाको अध्यक्षकोबाट सम्पत्ति छानबिन गर भनेर भनेको छ। हामीले त्यो नैतिक बल र तागत राखेर बसेका छौँ। नेपालमा मनसा वाचा कर्मणा कुनै एउटा राजनैतिक पार्टी छ जो सुशासनको पक्षमा छ, भ्रष्टाचारको विरुद्धमा छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै छ। यसकारण यसको कुनै पनि कार्यकर्ताले मनमा कुनै पनि प्रकारको हिंताबोध बोकेर हिँड्नु पर्दैन। र म आज तपाईँहरूलाई भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी निकट भविष्यमै, अहिले पनि संसदमा भ्रष्टाचारको विरुद्ध लडिराखेको छ, तर निकट भविष्यमै भ्रष्टाचारको विरुद्ध अझ सशक्त कार्यक्रमहरू लिएर जनताको माझमा जानेछ। सुशासनको पक्षमा, जनजीविकाको पक्षमा सशक्त आवाजहरू लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा जान्छ। त्यसकारण तपाईँहरू सबै तयार रहन, आफ्नो गाउँ तहमा समेत भएका भ्रष्टाचार र व्यथितिका विरुद्धमा आवाज उठाउन, त्यसको प्रतिवाद गर्न तयार रहन म आग्रह गर्छु। म तपाईँहरूलाई पुरा विश्वास दिलाउँछु। पार्टीको अध्यक्षको हिसाबले तपाईँहरूले जुन विश्वासका साथ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई समर्थन गर्नुभएको छ, सहयोग गर्नुभएको छ र अहिले नयाँ प्रवेश गर्ने साथीहरू पनि जुन विश्वासको साथ राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनु भएको छ, यो फरक पार्टी हो र यो फरक पार्टीलाई बलियो बनाउनुपर्छ भनेर आउनु भएको छ, तपाईँहरूको विश्वासमा कुनै पनि प्रकारको धोका हुँदैन, कुनै पनि प्रकारको कुठाराघात हुँदैन। मैले निरन्तर रूपमा भनेको छु, आज पनि दोहोऱ्याउँछु, भोलि पनि भन्छु, पर्सि पनि भन्छु र जबसम्म यो देशमा भ्रष्टाचारको अन्त्य हुँदैन तबसम्म मैले भनिराख्छु र लडिराख्छु। म यो भ्रष्टाचारको विरुद्ध भित्र बाहिर जोसुकैसँग लड्नु पर्यो म त्यहीसँग लड्छु। भ्रष्टाचारको अन्त्य नगरेसम्म मेरो यात्रा रोकिँदैन। मैले पहिले पनि भनेको छु, हाम्रो पार्टीभित्र कोही साथीहरू आउँदाखेरि अरू थुप्रै उद्देश्य राखेर आउनुहोस्, तर अरू पार्टीमा जस्तै यो पार्टीमा लागेर पद पाइन्छ, पद पाएपछि अरू पार्टीको नेताले कमाएको जस्तै कमाउन सकिन्छ भनेर राजनीतिमा लागेर, राप्रपामा लागेर भ्रष्टाचार गर्न पाइन्छ, कमाउनु पाइन्छ भनेर आउनुभएको रहेछ भने आजैबाट फर्कनुहोस् भनेर भने। र मैले अझ एक कदम अगाडि बढेर भनेको छु, यो पार्टीभित्रै पनि कोही पहिल्यैदेखि बस्नु भएको छ कि यो पार्टीमा कुनै दिन अवसर पाएर कमाउनु भएको थियो र फेरि पनि कमाउन पाइन्छ भनेर बस्नु भएको छ भने अब त्यस्तोले पनि बाटो रोजै हुन्छ भनेर भनेको छु। त्यसमा अब कुनै त्यस्तो भ्रष्टाचारीहरूलाई कुनै पनि रूपमा कुनै पनि तरिकाले यो पार्टीमा ओत रहने छैन र भ्रष्टाचारीलाई कुनै पनि प्रकारको स्थान हुने छैन र नक्कली कुरा गरेर यहाँ भ्रष्टाचारीहरू संरक्षित हुने छैनन्। त्यो मेरो अर्काको नजिकको टाढाको भन्ने कोही हुने छैन। र म फेरि पनि भन्छु, कोही पनि झुक्किएर कोही पनि भ्रष्टाचारीहरू भ्रष्टाचार गर्ने मनसायका साथ भविष्यमा कमाउन सकिन्छ, गर्न सकिन्छ, कमाउने मौका पाइन्छ भनेर लाग्नु भएको छ भने अहिले फर्के हुन्छ र कोही कुनै आवरणमा बसिराखेको छ भने पनि बिस्तारै बाटो लिए हुन्छ, यहाँ उपाय हुँदैन। अब राष्ट्रिय प्रजातन्त्र पार्टी सुशासनको पक्षधर पार्टी बनिसक्यो, भ्रष्टाचार विरोधी पार्टी बनिसक्यो। अब यसलाई कसैले रोक्न र फर्काउन सक्दैन। कारणले यो अब नेपालको नम्बर 1 भ्रष्टाचार विरोधी पार्टी हुनेछ र अबको भ्रष्टाचार विरुद्धको आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टीले नै नेतृत्व गरेर जानेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै दिन आफ्नो नेता भ्रष्टाचारको अभियोगमा पक्राउ पर्दाखेरि यस्तो भन्ने छैन कि हाम्रो नेताले मात्रै भ्रष्टाचार गरेको हो, तिम्रोले गरेको थिएन भनेर त्यस्तो तर्क गरेर जाने छैन। भए पनि, धेरै गरेको भए पनि, थोरै गरेको भए पनि दण्डित हुनुपर्छ भन्ने मान्यता बोकेर राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ। त्यसैले मैले भनेको छु, सबभन्दा ठुलो भ्रष्टाचार गर्ने भनेको नेताहरूले नै हो। सबभन्दा पहिले 2046 सालपछिका नेता र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ। राजेन्द्र लिङ्देन पनि केही दिन यो देशको उप प्रधानमन्त्री हुने मौका प्राप्त गरेको छ। सबभन्दा पहिले उसकै सम्पत्ति छानबिन गरे हुन्छ, तर नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर भनेको छ। हामीले अब यो मुद्दालाई हामीले प्रखर रूपमा उठाउनेछौँ। सबै साथीहरूलाई समयमै पार्टीलाई पुनर्गठित गर्नुपर्ने छ, पार्टीलाई अझै व्यवस्थित गर्नुपर्नेछ। हामीले गएको महाधिवेशनपछि पार्टीलाई सङ्गठनात्मक रूपले जुन प्रकारको चुस्त दुरुस्त बनाउनु पर्ने हो त्यसलाई बनाउन सकेको छैनौँ, तर आउने अधिवेशनमा त्यसलाई एकदमै व्यवस्थित बनाउनु पर्नेछ र एउटा व्यवस्थित पार्टीको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई स्थापित गरेर आउने पुस्तालाई जिम्मा दिनुपर्नेछ। त्यसकारण समयमै जिल्ला अधिवेशनहरू सम्पन्न गरेर महाधिवेशनको तयारी गर्नको लागि पनि म सबै साथीहरूलाई आग्रह गर्छु, सबै नेता साथीहरूलाई आफ्नो ठाउँमा क्रियाशील हुन आग्रह गर्छु। सम्पर्क समाजका साथीहरू जो हुनुहुन्छ तपाईँहरूले पनि आफ्नो जिल्लाका नेताहरूलाई, आफ्नो जिल्लाका समितिहरूलाई सक्रिय हुन मद्दत गर्नुहोस् र अभियानमा साथ दिनुहोस् र तपाईँहरू क्रियाशील भइराख्नुहोस् भन्ने म हार्दिक आग्रह गर्दै फेरि पनि यस्तो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेर सयौँ साथीहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गराउनेदेखि लिएर सबै नेता कार्यकर्ता साथीहरूलाई जागरुक बनाउने र विभिन्न जिल्लाबाट काठमाडौँमा आएर बसोबास गर्ने राप्रपा सम्बद्ध साथीहरूलाई जोड्ने, एक ठाउँ भेटघाट गराउने र पार्टीमा नभएका साथीहरूलाई पार्टीमै पनि चाहिँ आबद्ध गराउने जुन काम संयोजित के अरे सम्पर्क समाज विभागले गरेको छ, तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।